भाले हो यो ठाउँ नि यो। हेलो हेलो गाइसहरू, नमस्ते, welcome back to my YouTube channel again. And म आरती मगर फ्रम म्याग्दी डिभिजनदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भन्नुपर्छ गाइसहरू। म चाहिँ यहाँ आज घरमै बसेको कि केटाकेटीलाई खाजा बनाइदिएँ, नुहाएँ, कपाल कोर्न लागेको मैले। अब हल्का नक्कल पर्न लागेको साथीहरू म त। अब कोही कोही बेला त आफूलाई पनि टाइम दिन पऱ्यो नि त, कति काम मात्रै गर्नु होइन, त्यही भएर हल्का नक्कल परिदिएको अवस्था कि साथीहरू। म चाहिँ नक्कल पर्नु त्यति त आउँदैन, त्यस्तो अनुहार त लाउँदिनँ मैले चाहिँ। ए एउटा टिका लगाउने मैले, अरू त लाउँदिनँ ल, अरू त केही पनि लाउँदिनँ ल मैले। टिकाको भाँडा फुटेर पुरा यस्तो भाँडामा हालेर राखेको हुन्छ नि। यो चुरा लगाउन जाँदैछु, मेरो
गयो, त्यही भएर मैले चाहिँ लगाउन लागेको। यो चुरा चाहिँ साथीहरू लगाएर लगाएको लगेको पनि छैन, टपक्कै लगाएको नि त यो चुरा, त्यही भएर यसरी झिक्न नमिल्ने। यहाँको फेरि फुटेर कि साथीहरू, अलिक ठुलो रहेछ यो चाहिँ। रातो चुरी छन् छन् छन्, राते टिकी राते साडी, राते चुरी छन् छन्, आउनु साथी सँगै नाचौँ छौँ छौँ भन्नुपर्छ साथीहरू। चुरा पनि लगाएँ, टिका पनि लगाएँ। यहाँ ओठ फुटिरहेको छ साथीहरू, मेरो त ओठ। मेरो भ्यासलिन फेरि कता हो, कता पत्तै छैन साथीहरू। भ्यासलिन छैन त, भ्यासलिन पनि छैन लगाउने केही भ्यासलिन साथीहरू। कता रहेछ कता रहेछ भनेको ऊ त छैन यार भ्यासलिन पनि। अब चलि च्यात्तै परेर पुरा बारितिर जाने भनेको साथीहरू, भ्यासलिनै छैन त। यसरी कता हो कता भ्यासलिन फेरि कस्तै भारी भएको, कस्तो फुटेर देखिरहेको नलागेको, त्यही भएर भारी भएको सानो पनि। यो तोरी तेल घस्नु साथीहरू, अरू लाउन केही लागेन मैले चाहिँ। यो तोरी तेल हल्का हल्का लान्छु मैले चाहिँ। मासु नभएको पाखुरा, मासु नभएको पाखुरा यस्तो छ बढी साथीहरू मेरो बढी। म चाहिँ यहाँ कपाल कोरेर नुहाएर पनि तेल लगाइसकेको। अब चाहिँ सधैँ कामको काम कामको कामले गर्दा साथीहरू नुहाउन पनि नपाएर बल्ल आज बल्ल बल्ल फुर्सद निकालेँ। बिहानभरि केटाकेटीलाई नुहाइदिएँ, त्यहाँपछि मैले जिउमा नुहाएको त्यही पनि कपाल मात्रै। यसरी फोका पार्छु मैले चाहिँ। सेल सेल बनाउन झ्याउ लाग्छ नि त, त्यही भएर यसरी फोका पार्दैछु गाइसहरू। साथीहरू मैले चाहिँ हल्का नक्कल परेमा पनि अब चाहिँ म जाँदैछु बारीतिर। अब नक्कल परेर के गर्नु साथीहरू, फेरि काममा जानुपर्छ। हल्का गोराटी थोरै अलिकति बन्न सके साथीहरू, सानो जाने म चाहिँ सानो बनेर हिँड्छु। म त्यतिर गइन बनिरहेको छु। अब चाहिँ म जान्छु, जाडो पनि भइसक्यो, लुगा लगाएर जानुपर्छ। लुगा पनि फेरि त्यतिकै साथीहरू। अब घरमा बसेर के गर्नु फेरि, घरमा बसेर कामको काम कामको काम, बाहिरभित्र वडावडी के के वडावडी फेरि जान्छ, दिन बित्तिको पत्तै हुँदैन साथीहरू। के गर्नु हो, यस्तै छ गाउँको जिन्दगी। अनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्न आउनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है साथीहरू।
भाले हो यो रातो लोकल भाले। कराको कराई कराको कराई गर्छस् त। म चाहिँ जाँदैछु साथीहरू बारीतिर। मेरो लुगा धुने यति धेरै छ, कति बेला धुने हो भने बारे। अहिले बारीतिर काम सकेर बल्ल धुने हो साथीहरू। मैले चाहिँ आजको घरिघरि घरमा बस्न पाइँदैन, त्यही भएर म चाहिँ आज बारीतिरको काम खरखर सकेर त्यसपछि बल्ल लुगा धुनु छ साथीहरू। यी मैले सारेको यो अस्ति नै कति छिटो सरेछ, पानी आएको आइ गर्ने त सरिसकेछ त साथीहरू। यो चाहिँ लम्बु जम्बु जस्तो बास्ना आउने लम्बु साथीहरू, यो चाहिँ एकदम मिठो हुन्छ हुँदो रहेछ कि छ्यापी त होइन, यो चाहिँ लम्बु लम्बु छ्यापी जस्तो अनुहार गरेको जम्बु जस्तो गनाउने लम्बु हो। यसरी भर्खर भर्खर सानो सानो भएको छ साथीहरू। यो चाहिँ मेरो भन्दाको बिउ थोरै जमाएको साथीहरू, हेर्नुहोस् कति हपक्कै उम्रेको, कति राम्रो भएको के बबै। यहाँ चाहिँ टमाटर पनि छ। यो हिउँदभरि यस्तै फलेर एउटा दुईटा पाकेको पाके पाकेको पाके गरेको गरे साथीहरू। यता पनि पाकेको रहेछ हो 3 गेरा, तल 1 2 3 4 5 गेरा पाकेको रहेछ साथीहरू। हेर्नुहोस् त यहाँ यस्तो मजाको कति धेरै छ बन्डाको बिउ। यहाँ चाहिँ मैले अस्ति नै सारेको यो प्याजको बिउ चाहिँ भर्खर भर्खर सारेको, भर्खरै झाक्न झाक्न लागेछ साथीहरू। यो चाहिँ भयो धनियाँ। अब यति थोरै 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 उम्रिन्छ कि धनियाँ त, किन किन थुप्रै जन्माएको साथीहरू, बल्ल यति उम्रिछ। यो चाहिँ सागको बिउ राखेको मैले, यति राम्रो भएको छ सागको बिउ त। यता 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 अब खन्न जाँदैछु। मायामा के कुरा। ल छिटो छिटो कस्यो है म यहाँ तरकारी, ताजा ताजा तरकारी खाने भयो, छिटो छिटो कस्यो। टोयलेट भयो त्यो, त्यहाँ चाहिँ घुरिन फाल्ने। यता यस्तो गरेर मैले चाहिँ हल्का सानो भए पनि बारी बनाऊँ भनेर यसरी दुःख गरिरहेको छु साथीहरू। यो तातारा पनि सबै मैले बुनेको, यो चुहेको, यो चुहेको टो पनि मैले बुनेको, यो पनि मैले बुनेको, यो सबै यो यस्तो बारी बनाउने काम सबै मैले गरेको साथीहरू। यसरी डाँठा मकैको डाँठबाट पुरा यता यता यसरी बनाएर मैले चाहिँ सानो बारी तयार गरेर यसरी थोरै भए पनि लगाएर खाम भनेर यसरी यस्तो सानो बारी गराएको छु साथीहरू। अब खेत घरको छेउमा बारी त हुनै पर्ने रहेछ साथीहरू, तर घरभन्दा टाढा टाढा ठुलो ठुलो खेत भएर के गर्नु, घर मात्र थ्रङ्ग्याङ्ग भएर पनि हुँदैन रहेछ। मान्छे जाला जति जे गरे पनि हुँदैन भनेको यही हो साथीहरू। अब के भन्दा के चाहिने, के भन्दा के चाहिने, त्यही भएर अब चाहिँ म यहाँ जाँदैछु बन्डा उखेल्न। कस्तो अस्ति नै उम्रिँदा त घिल्ला नै हुँदा पनि नहोला जस्तो थियो त साथीहरू। गर्मी चढेपछि पानी आएपछि त हर्लक्कै विकासे मोलाले र बाली फैले जस्तो पो भयो त। ब्रोइलर कुखुरा र कोइलर कुखुरा चारो खाएर हर्लक्कै बढे जस्तो पो भयो त साथीहरू। यसरी राम्रो भएको छ न त, तर यहाँ थाहा नभएर साथीहरू यो चाहिँ बर्खा खाने हुन्छ कि धेरै नजमा नि थोरै जमाऊँ भने थोरै जमाएको साथीहरू, यस्तो सबै ए सबै रे जम्मा अस्काप्पै उम्रिसेर यस्तो भएको छ साथीहरू। अब यही पनि जति अटाउँछ त्यति चाहिँ म रोप्ने कोसिस गर्दैछु। अब रोप्न जाँदैछु गाइसहरू। आफूले उत्पादन गरेको, आफूले मेहनत गरेको खानेकुरा खान पाउँदा मन यति आनन्द हुन्छ साथीहरू, यति आनन्द हुन्छ होइन साथीहरू। मेहनत गर्नेलाई थाहा हुन्छ नि त मेहनतको फल प्रतिफल राम्रो आउँदा कस्तो अनुभव हुन्छ भन्ने कुरा होइन त गाइसहरू। तपाईँहरूले पनि यता बारीतिर कतिको काम गर्नुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ। यति घर नजिकै बाँझो टिक खोल खेतहरू छन् भने आफ्नो घर नजिक बारीहरू टन्न छ भने यसरी मजाले घरैमा आफैले उत्पादन गरेर खानुहोला। ताजा ताजा तरकारीहरू आफैले उत्पादन गरेपछि त मजाले खान पाइन्छ साथीहरू। अब किनेको एक दिन दुई दिन पनि हुँदैन, त्यही पनि विषादी हालेको हुने भयो। यसरी एक मुठी त उखेलेँ, अझ कति छ कति साथीहरू थाहा नभएर हरिबिचेकै छ।
यतिमा कति आउँछ त्यति रोप्छु ल साथीहरू मैले चाहिँ। फाइनल्ली साथीहरू मैले चाहिँ यसरी बन्डा पनि सारिसकेको छु यहाँबाट यहाँ यता परसम्म। तर ठाउँ यहाँ सानो भएर थोरै मात्रै गयो साथीहरू। बिउ त टन्नै छ, कति हो कति हेर्नुहोस् त, यहाँ थोरै जम्मा जस्तो लाग्थ्यो साथीहरू। यति धेरै उम्रेर अनि म त के यो ठाउँ न नि यो बिउ त्यत्तिकै खेर जान्छ। तर यो चाहिँ उपल्तिर दिदीलाई दिने हो, माइत पनि थोरै पठाइदिन लागेको छु साथीहरू। तर अझै पनि त्यति धेरै छ। यति सारिसकेँ, ठाउँ पनि छैन नि त अब साथीहरू। अब ठाउँ नभएपछि के गर्नु होइन, यतिको चाहिँ सारिसकेको छु साथीहरू मैले चाहिँ। के गर्नु छैन भरे ठाउँ। म चाहिँ साथीहरू अहिले यहाँ पानी हाल्न लागेको, बन्डा सन्डा लगाइसकेर पनि खाजा साजा खाइसकेर पनि अब चाहिँ पानी लगाउँदैछु। यसरी यसरी पानी लगाउन लागेको। यो अघि भर्खरै सारेको, भर्खरै यस्तो गरेछ त झन् सबै भुइँलाई ढोक गरेछ साथीहरू। अघि भर्खरै लाएको, भर्खरै यस्तो ढोक गरेर बसिगएछन्। अब आज नलाने भने त भोलि त मरिगएछन् हुन्छ होला सायद। त्यही भएर अब यसरी लाउँदैछु साथीहरू पानी। अब घरकै छेउमा भएपछि पानी लगाउन, किरा परेपछि मार्न सजिलो हुन्छ नि त। त्यही भएर म चाहिँ पोहोर पनि घर छेउमै लगाएको। आजभोलि अलि गाह्रो हुन्छ कि साथीहरू यो बन्डाकाउली हुर्काउनलाई। आजभोलिको बन्डाकाउलीलाई चाहिँ अब पुतलीले फुल पार्छ, त्यसपछि किरा कट्यो कट्यो सयौँ कैयौँ किरा हुन्छ नि त। त्यसैले मै बिहान बेलुका देख्ने हेर्ने ठाउँमा लगाएपछि अलि धेरै स्याहार पनि पानी भयो। अब किरा पनि बेलुका बिहानै हेरेपछि देखिने भयो साथीहरू। त्यही भएर मैले चाहिँ यहीँ घरकै छेउमा लगाएको। पोहोर पनि यो बारीभरि ट्याम्मै लगाएको साथीहरू बन्डा। त्यही भएर असारमा मजाले खाने भएको थियो, त्यही भएर अहिले पनि लगाएको। त्यसैले यस्तो पानी लगाउँदैछु साथीहरू, पानी लगाउँदैछु मैले चाहिँ। अनि भर्खरै यस्तो भइसक्यो, यी सबै अघि भर्खरै लगाएको, भर्खरै ढोक गर्न गइरहन्छ साथीहरू। सो आजको भ्लग पनि यस्तै गर्दा गर्दै सकियो। आजको दिन पनि यस्तै गर्दा गर्दै गयो साथीहरू मेरो चाहिँ। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्ने। आजलाई bye bye, see you tomorrow. फेरि अर्को भ्लगमा भेटौँला है त। Bye bye.